नमस्कार साथीहरू, 4K video Nepal Ratna Bhandari YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज चाहिँ म माघे सङ्क्रान्ति अथवा यहाँ माघे सङ्क्रान्ति मेला भनेको छ। यतापट्टि चाहिँ मगरहरूको छ, विशेष गरी यो साइडमा चाहिँ यो चाहिँ मगरहरूको छ भने यता साइडमा छ, यता चाहिँ थारूहरूको थारू राष्ट्रिय माघी महोत्सव 2081 भनेर त्यहाँ राखिएको छ। अनि यतातिर चाहिँ छ मगरहरू जति हुनुहुन्छ यो यताको गेटबाट जानुहुन्छ।
नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको र्याली चाहिँ प्रवेश गरिसकेको छ। नेपाल मगर सांस्कृतिक सङ्घको मुख्य ब्यानरमा सजिल सजावट गरेर तपाईँहरू पार्नुभएका सम्पूर्ण र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू प्रति आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सांस्कृतिक
नेपाल मगर सांस्कृतिक सङ्घको र्याली तपाईँहरू अगाडि बढिदिनु होला। यसै गरी नेपाल सांस्कृतिक सङ्घको र्याली पनि प्रवेश गरिसकेको छ।
प्रवेश गरिसकेको छ। यो दुईटै लुकुमेल सेलिब्रेटी समाज र लुकुमेल समाजमा समाजको ब्यानर सहितमा लामबद्ध भएर यो र्यालीमा सहभागी हुनुभएका सम्पूर्णमा नेपाल मगर सङ्घ केन्द्रीय समिति तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यसै गरी माघे संक्रान्ति 2081 को पावन अवसरमा न्यानो न्यानो चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपाल मगर सङ्घ पाल्पा काठमाडौँ सम्पर्क समितिको मुख्य ब्यानर सहितको र्याली चाहिँ प्रवेश गरिसकेको छ। पाल्पा काठमाडौँ सम्पर्क समितिलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी माघे संक्रान्ति 2081 को पावन अवसरमा न्यानो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेपाल मगर सङ्घ अर्घाखाँची काठमाडौँ सम्पर्क समितिको मुख्य ब्यानर सहितको र्याली प्रवेश गरिसकेको छ। नेपाल मगर सङ्घ अर्घाखाँची काठमाडौँ सम्पर्क समितिकामा पाल्नुभएका सम्पूर्ण र्यालीमा सहभागी जनाउनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। यसै गरी माघे संक्रान्ति 2081। त्यसै गरी मगर उत्थान समाज काठमाडौँको तर्फबाट ब्यानर, त्यसै गरी एउटा गाडी मगरहरूको एउटा घुमाउने घर र एउटा एम्बुलेन्स समेतको र्याली, बृहत र्याली चाहिँ हाम्रो अध्यक्ष चन्द्रबहादुर थापा मगरज्यूले लिड गरेर यहाँ चाहिँ प्रवेश गराइसक्नु भएको छ। यहाँ चाहिँ आगन्तुक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। माघे संक्रान्ति 2081 को पावन अवसरमा यो चिसो मौसममा न्यानो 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 शुभकामना व्यक्त गर्न चाहन्छौँ। मगर उत्थान समाज।
र नेपाल मगर सङ्घका विभिन्न भातृ संस्थाहरू, जस्तै नेपाल मगर सङ्घसँग आबद्ध रहनुभएका सम्पूर्ण आबद्ध सङ्घ संस्थाहरूको सम्पन्न हुन गइरहेको यो माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति नेपाल मगर सङ्घ केन्द्रीय समिति अनि आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई सेतो झोले सिमिङे पाउ साथै मगरात अभिवादन टक्र्याउँदै माघी पर्व, माघे सङ्क्रान्ति पर्वको यहाँहरू सबैलाई हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको बेहोरा यहाँहरू सबैलाई जानकारी गराउँदै यो मञ्चमा रहनुभएका सम्पूर्ण हाम्रा साथीहरू जसलाई हामीले पाहुनाको रूपमा निमन्त्रणा गरेका छौँ, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने पाहुनाहरू बाहेक अरू हाम्रा बाहेक अरू साथीहरूलाई चाहिँ मञ्चबाट तल झर्न अनुरोध गर्न हुन म अनुरोध गर्न चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजना, त्यस्तै नेपाल मगर सङ्घ केन्द्रीय समितिका भातृ संस्थाहरू नेपाल मगर महिला सङ्घ, नेपाल मगर विद्यार्थी सङ्घ, नेपाल मगर सांस्कृतिक सङ्घ, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति, नेपाल मगर युवा सङ्घ, नेपाल मगर लेखक सङ्घ, नेपाल मगर शिक्षक सङ्घ, त्यस्तै नेपाल मगर खेलकुद सङ्घ, यी हाम्रा भातृ संस्थाहरू, त्यस्तै नेपाल मगर सङ्घसँग आबद्ध रहेका मगर भूमि पर्व संरक्षण नेपाल, मगर उत्थान समाज काठमाडौँ, भूमि समाज काठमाडौँ, मगर प्रकृति पूजक सङ्घ, त्यस्तै 18 मगरात कलाकार सङ्घ तक्षशिला समाज काठमाडौँ, लुम्बेल समाज काठमाडौँ, कुराल समाज काठमाडौँ, 18 मगरात मगर साथी समाज काठमाडौँ, लुकुम चेलीबेटी सङ्घ काठमाडौँ, मिलिजुली मगर समाज काठमाडौँ, ह्याप्पी मगर समाज काठमाडौँ, मगर भेटा समाज काठमाडौँ, मगर काठमाडौँ होटेल।
पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, सहायक मन्त्री, राज्य मन्त्रीज्यू, उहाँहरूको विशेष उपस्थितिमा हाम्रो कार्यक्रम हुने बेहोरा यहाँ सबैलाई जानकारी गराउँदै उहाँहरूको आगमन विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार अधिवक्ता श्री रत्न राणा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकार प्राध्यापक डाक्टर इन्द्रबहादुर बुढाथोकी मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सल्लाहकार डाक्टर लालबहादुर थापा मगरज्यू, त्यस्तै सल्लाहकार डाक्टर श्यामु थापा मगरज्यू, डाक्टर लालबहादुर पुन मगरज्यू, डाक्टर हरिबहादुर दर्लामी मगरज्यू, त्यस्तै सल्लाहकार इन्जिनियर लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घकै सल्लाहकार नेपाल प्रहरीका प्रहरी उपरीक्षक श्री वीरबहादुर बुढा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक श्री श्याम थारू मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपमहालेखा नियन्त्रक श्री मानबहादुर बुढा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणकै क्रममा अन्तर्राष्ट्रिय बिम्बी चिन्तन प्रतिष्ठानका अध्यक्ष श्री सन्दीप राणा मगरज्यूलाई पनि अब म अतिथिको आसन ग्रहणकै क्रममा हाम्रो विकारेर पर्नुहुने हाम्रा अतिथिज्यूहरू अन्तर्राष्ट्रिय राष्ट्रिय महिला मञ्चका
उकुस मुकुस भइरहेको आफ्नो मनको पीडाहरू पुरै अन्त्य हुनेछ। त्यसै गर्दा आज रमाइलोको दिन, आज माघ 1 गते भोजपुरवासी तथा दाजुभाइहरूको यहाँ उपस्थित भई रमाइलो गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो हुर्ला नृत्य तथा सिमल बारुलाई कौरा नृत्यहरू र झ्याउरे नृत्यहरू प्रस्तुत गरिनेछ र रमाइलोको लागि यहाँको लागि उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु।
वरिष्ठ गायिका तथा प्राज्ञ प्रतिष्ठा घरती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
रमाइलो गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी सत्यसाई थापा मगर स्मृति प्रतिष्ठानका कोषाध्यक्ष सानु राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि मुख्य प्रायोजकको रूपमा हामीलाई चाहिँ सहयोग गर्नुहुने High Vision Land Housing and Traders, जसले हामीलाई मुख्य प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ।
पालै पालो नाच्नुको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसैका डाइरेक्टर श्री सुमन थापा मगरज्यूलाई मञ्चमै आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई बेभरेज पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुहुने हिमालयन डिस्टिलरी लिमिटेड जाउलाखेलका।
यहाँ यस्तो रहेछ। कति पर्छ दाइ? हजुर 350 रियाल। महँगो रहेछ नि है। यो नि बङ्गुरकै रहेछ। खाने त भाइ
मगर र करोडौँ नेपालीहरूको तर्फबाट स्वीकार्नुहोस्।
राकेश के मगर रहेछ त्यहाँ।
साथै जुझारु नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु।
राकेश के मगर भने उहाँ भयो ल। यहाँ
साथै यो देशको मुक्ति र अधिकारका लागि र नेपाली जनताको स्वतन्त्रताको लागि रगत दिने यो देशको प्रथम शहीद लखन थापा मगर लगायत हजारौं गैर अज्ञात शहीदहरूप्रति म हार्दिक सम्मान गर्दै
पुरा यहाँ हानिरहनु भएको छ त, आर्टिस्ट हुनुहुँदो रहेछ उहाँ। ए आइरहेछ। ल तपाईँ यहीँ बिजी हो अहिले? ल अहिले आउँछ है म। ल
मगर जातिको ऐतिहासिक सांस्कृतिक चाड 2081 को सुखद अवसरमा तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा सुख, शान्ति, प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जसरी हाम्रो इन्द्रेणीमा एउटा विभिन्न रङ दिन्छ, त्यो जस्तै नेपाली समाज र नेपाल देश।
छ भने अब म चाहिँ अहिले चाहिँ थारूहरूको तर्फ जाँदैछु। अब हेरौँ। ल ल त यहाँ मसँग फेरि आज भाइ हुनुहुन्छ विजय थारू।
हेलो,
उहाँ चाहिँ विजय थारू होइन भाइको नाम शाह हो।
विजय शाह हो। हजुर।
ल उहाँ भाइसँग चाहिँ म आज यहाँ थारू राष्ट्रिय माघी मेलामा जाँदैछु। यहाँ भाइले के भन्न खोज्दै हुनुहुन्छ यहाँ?
हो, अघि त हामी उता तरुनी हेर्न गएको, अब थरुनी हेर्न जाऊँ है दाइ है।
ए हस् हस् ल। यता तरुनी हेऱ्यो, अब यता थरुनी हेर्न जाने भनिरहेछ भाइले चाहिँ। अब यता जाँदैछु।
भिडियो बनाउँदै जाउँ यार एकचोटि।
अब यहाँ चाहिँ पुरै थारूहरूको मेला चाहिँ यता छ। अनि भाइ अनि के हुन्छ यो थारूहरूको खास माघी सङ्क्रान्तिको उसमा चाहिँ?
खासमा जहाँ दारू हुन्छ उता थारू हुन्छ।
ए यहाँ यहाँ जहाँ दारू त्यहाँ थारू।
हो, थारू।
ओहो यहाँ यसरी यहाँ दारू पनि राखिएको रहेछ यतातिर। अब ए यहाँ थारूहरू चाहिँ यता मनाइरहनु भएको छ माघे सङ्क्रान्ति मेला भने यता। ओहो कत्रो ठुलो क्यामेरा यार, डरै लाग्ने क्यामेरा तेर्स्याउनु हो त दाजुले।
हाम्रो फोटो नि तान्नु है।
अब यतातिर चाहिँ यहाँबाट पनि बाटो रहेछ नि खास।
उता तरुनीहरूको ढोका छ,
हजुर यता तरुनीहरूको ढोका, यता थरुनी।
अब यता थरुनीहरूको।
ए ल अब यहाँ हामी चाहिँ थारूहरूको मेलामा जाँदैछौँ। के के प्रोग्राम रहेछ थारूहरूको चाहिँ। ए यहाँ चाहिँ यो पुरा राष्ट्रको सञ्चार नेपाल टेलिकमले चाहिँ पुरै यहाँ धेरै मान्छे भएको उसमा चाहिँ नेटवर्क टिप्दैन भनेर चाहिँ पुरा नेटवर्क नै यहाँ ल्याएर राखिएको रहेछ यो चाहिँ यहाँ।
ओह, कुन चाहिँ यो चाहिँ कुन चाहिँ थरुनी रहेछ?
ए थरुनी होला।
ए थरुनी हो।
अँ
थरुनी जस्तो त लुगा लगाएको छैन।
ए खै अब यो चाहिँ के हो होइन? ए यहाँ ऊ रहेछ, टोयलेट पनि यहीँ रहेछ फेरि। ओहो धुलो चाहिँ धेरै उडेछ है।
यो मोबाइल टोयलेट भन्ने के हो दाइ?
मोबाइल यहाँ टोयलेट चाहिँ मोबाइल जस्तो जहाँ पनि लान मिल्ने।
ए हो,
यहाँ शौचालय हेर, यहाँ शौचालय जानलाई पनि लाइन बस्नुपर्छ यहाँ। एकदम एउटा मात्रै रहेछ, यत्रो धेरै मान्छे एकैचोटि आउँदा चाहिँ यहाँ शौचालय पनि अलिकति गाह्रो हुन्छ।
उतै जाऊँ उतै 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 जाउँ।
यता चाहिँ लाइन छ। यहाँ पिसाब फेर्नेहरू पनि यस्तो लाइन बस्नु परिरहेछ यहाँ। अनि कहिले पालो आउने होइन, पिसाबले च्यापिसकेको हुन्छ, यो पनि अलिकति समस्या भयो।
बाढी पनि हो।
एउटा मात्रै रहेछ क्या। ओहो ओहो ल
आज त पक्कै टुडिखेलमा बाढी आउने भयो।
बाढी। ओहो धुलो धेरै उडिरहेछ यार। ए यताबाट पनि आउने जाने हुने रहेछ यार। ए यहाँ चाहिँ के रहेछ यो?
त्यो भाका साका के के खाँदैछ, पिकनिक मनाउँदैछ।
ए हेलो हेलो। ए
बोप बोप यहाँ चाहिँ बोप
यहाँ हुनुहुँदो रहेछ। यहाँ थारू एकजना थारू नि दिदी उहाँ हुनुहुँदो रहेछ। ए आमा, यहाँ पुरा सेकुवा भुटेर दिँदै हुनुहुँदो रहेछ है दिदी चाहिँ। हो ल म अहिले आउँछु है। ए सरी फेरि
पानी बेच्दैछ भने एकजना केटी त भागिरहेको छ अरे, भिडियोमा आएन।
यहाँ नल।
एकजना केटी भागिरहेछ हाम्रो ब्लग देखेर।
ए यहाँ पनि रहेछ नि त ल गेट। ए यस्तो पकाउनु रहेछ यार, यस्तो भाँडोमा है। के हो यो?
के यो प्वाल भएको?
ए
के हो यो? भक्का भक्का हो के भक्का?
कस्तो बक्का भन्ने के हो?
चामलको पिठो बनाउँछ,
ए त्यसरी पकाउनु रहेछ है। यसरी पकाएर दिने रहेछ बक्का रे। अन्त अरू के पकाउने? यो मरी पनि पकाउनु रहेछ नि। ए
गोङ्गी राखेर पकाउँछ कि
यो के हो?
गोङ्गीवाला यो मरी हो।
यो मरी त होइन होला यो। ए प्राउनदेखि लिएर सब रहेछ यार।
ए त्यो पनि रहेछ उताको, त्यो के भन्छ त्यसको, उतापट्टि के, उतापट्टि,
के हो यो? त प्राउन हो। ए घुङ्गी उहाँ, घुङ्गी उहाँ रहेछ।
उता अगाडि जाऊँ न,
ए यहाँ रहेछ घुङ्गी। यो घुङ्गी हो, यो प्राउन हो, यो माछा भयो, यो ठुलो प्राउन गङ्गाटो।
अगाडि जाँदै
ल ल नाच्नु। ए उहाँ नि थारू ड्रेसमा हुनुहुँदो रहेछ।
जाऊँ, डिस्टर्ब न। ओ सेकुवा हेर्नुहोस्, सेकुवा के को सेकुवा यो?
ए यो खसी होला। घुङ्गी यो चाहिँ के हो? त्यो चाहिँ यो चाहिँ के हो यो? हजुर के रे भाइ, त्यसको नाम के रे?
हजुर खै
घित्री घित्री।
गित्री गित्री
यो ऊ चाहिँ कति हो यो उसको चाहिँ?
हो कि हो
कति पर्छ?
300 लेटको
सकेर अनि अरूसँग किनेर ल्यायो
हो।
ए
किलोको 300 त वहीँ दियो। अनि हामी पनि बेच्नु पर्यो नि त।
ओ
टाइम लाग्छ यो।
अब भयो, अब एकैछिन उम्लिने।
खाने भाइ?
अरू छ त पाकेको।
ए ल दिनु ल, दुई ठाउँमा।
ल जाउँ। यहाँ थारू उहाँ दारू।
खै यस्तो भाँडोबाट चाहिँ रक्सी त्यस्तो हाल्ने रहेछ।
हामी बस्ने कहाँ?
बस्ने कहाँ?
उतै बसौँ न कतै।
ल यस्तो हुन्छ घुम्ने खाने हो। त्यो दिनमा प्लेट चम्चाहरू आउँछ, चम्चाले खानुपर्छ के ले यो? कसरी खाने हो यो?
हातले
खाऊ त भाइ। ए स्वाद आउँदैन। ल यहाँ टेबलहरूमा जाउँ न अब।
तातो तातो क्या मिठो हुन्छ।
यहाँनिर खाली।
यो चाहिँ घोङ्गी।
हो यसो।
घोङ्गीमा त्यो काँडा कसरी आयो दाइ? यो काँडा कसरी आयो घोङ्गीमा?
खोइ त्यही त, त्यो केटीले सोध्नु पर्यो।
ओ हजुर।
ओहो।
अनि जोडले राम राम। माघे सङ्क्रान्तिको शुभ उपलक्ष्यमा यहाँहरूलाई धेरै धेरै शुभकामना छ। राष्ट्रिय
हेलो, कृपया तपाईँहरू यहाँ जो स्टेज अगाडि हुनुहुन्छ कृपया।
थारू राष्ट्रिय माघी महोत्सव आज यहाँ उद्घाटन समारोहमा अध्यक्षता गरिराख्नु भएको थारू कल्याणकारिणीका भर्खरै नवनिर्वाचित केन्द्रीय अध्यक्ष प्रेमीलाल चौधरीजी, महामन्त्री लगायत थारू कल्याणकारिणीका पदाधिकारी साथीहरू, सबभन्दा पहिले म मञ्चमा आसीन हुनुभएका विशिष्ट महानुभाव राज्य मन्त्री अरुण चौधरीजी, त्यस्तै थारू कल्याणकारिणीका पूर्व अध्यक्ष नरेन्द्र कुमार चौधरीजी र विभिन्न पार्टी समाजका प्रतिनिधिहरू, समाजसेवीहरू र थारू माघी महोत्सवमा शुभकामना दिन आउनुभएका सम्पूर्ण अग्रजहरूलाई म अभिवादन गर्न चाहन्छु। म धेरै कुरा भन्न चाहदिनँ। मलाई थाहा छ यो थारू माघी महोत्सवमा उपस्थित हुनुभएका कला प्रेमी, संस्कृति प्रेमी थारू युवा युवतीहरू, विभिन्न जात जातिहरू, युवा समुदायहरू यहाँ माघी महोत्सव मनाउन उपस्थित हुनुभएको छ। मलाई बडा अप्ठ्यारो त भएको छ। म आफ्नो थारू भाषामा बोलौँ। मोरङको थारू भाषामा बोल्दाखेरि तपाईहरूलाई रमाइलो त लाग्छ, तपाईहरूलाई धेरै बुझ्न धेरै गाह्रो पर्छ। तर पनि म तपाईहरूलाई अभिवादन गर्न चाहन्छु मोरङ्गिया थारूबाट। किन मैले त्यो कुरा गरेको भने 2050 सालमा यो देशमा प्रजातन्त्र संसदीय व्यवस्थाको स्थापना पश्चात नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यति बेला म सञ्चार मन्त्री थिएँ, सञ्चार मन्त्री, सूचना सञ्चार मन्त्री थिएँ। यही सिंहदरबार अहिले प्रधानमन्त्री बस्नुहुन्छ, मन्त्रीहरू बस्नुहुन्छ, त्यो ठाउँमा सञ्चार मन्त्रालयको कार्यभार सम्हालेको बेलामा मैले सबभन्दा पहिले यो देशमा राष्ट्रिय सञ्चार नीति ल्याएको हुँ। राष्ट्रिय सञ्चार नीति, सूचना तथा सञ्चार नीति, जसको कारणले आज प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिमा विभिन्न भाषा भाषीमा रेडियो नेपालमा समाचार आइरहेको छ, विभिन्न सांस्कृतिक कार्यक्रमहरू आइरहेको छ, नेपाल टेलिभिजनमा कार्यक्रमहरू आइरहेको छ। त्यति बेला म आजको भाइ बहिनीहरू, युवाहरू, मेरा छोराछोरी, सरहका छोराछोरीहरू, तपाईँहरूले त्यो कुरा स्मरण गर्न जरुरी छ। आजको युवाहरूले त्यो कुरा स्मरण गर्न जरुरी छ कि 30 वर्ष अगाडि, 31 वर्ष अगाडि मैले यही सिंहदरबारको सञ्चार मन्त्रालयबाट नेपाल रेडियो, जो देशको एकमात्र रेडियो नेपाल, अहिले पनि रेडियो नेपाल सरकारको अधीनमा रहेको रेडियो नेपाल, त्यो रेडियो नेपालबाट पहिलो पटक मैले थारू भाषामा समाचार प्रसारण गरेको 2050 सालमा। थारूमा मात्रै होइन, मैले 11वटा भाषामा समाचार प्रसारण गरेको। राई, लिम्बू, मगर, गुरुङ, नेवार, शेर्पा लगायतको भाषामा मैले समाचार प्रसारण गरेको। थारू, भोजपुरी, मैथिली भाषामा मेरो नेपालबाट समाचार प्रसारण गरेको। एउटा मात्रै भाषामा रेडियो नेपालबाट समाचार प्रसारण भइरहेको हुन्थ्यो। तपाईँ युवा भाइ बहिनीहरू कलेजमा पढ्नुहुन्छ, युनिभर्सिटीमा पढ्नुहुन्छ, मेरो थारू छोराछोरीहरू तपाईँहरू धेरै अहिले एडुकेटेड हुनुहुन्छ, धेरै शिक्षित हुनुहुन्छ, विदेशमा तपाईँ पढ्न जानुहुन्छ, तपाईँ ठुलो ठुलो डिग्री हासिल गरेर आउनुभएको छ। सम्भवतः यो हजारौँ हजारको मासको बिचमा पनि तपाईँ युवा युवतीहरू, थारूका छोराछोरीहरू धेरै ठुलो ठुलो डिग्री हासिल गर्नुभएको छ। तर तपाईँले त्यो डिग्री हासिल गर्दै जाँदा अहिलेसम्म आइपुग्दा तपाईँको अवस्था के छ त्यसको पहिचान तपाईँले गर्न सक्नु भएन। तपाईँले आफ्नो स्ट्रेन्थ, आफ्नो तागतको पहिचान गर्न सक्नु भएन भने यो राज्यले थारू भाषा र संस्कृतिको लागि धेरै नै तपाईँहरू चिन्तित, तपाईँहरू धेरै जागरुक हुनुहुन्छ। थारू कलाकार प्रेमी साथीहरूले जे योगदान पुर्याइराख्नु भएको छ, मञ्चमा बस्नुभएका राजनीतिक कर्मी साथीहरू, पत्रकार मित्रहरू, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो थारू माघी महोत्सव, राष्ट्र माघी महोत्सवको उपलक्ष्यमा तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु र तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार। राम राम।